स्वागत छ। हामी माउन्टेन टेलिभिजनको राजनीति र विकास कार्यक्रममा छौँ। दर्शकवृन्द, दक्षिण एसियाली खेलकुद साग हाल नेपालमा भइरहेको छ। सागमा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन समेत गरिरहेका छन्। 20 वर्षपछि भएको सागमा सफलता हात पर्ने क्रम भने जारी रहेको छ। राजनीति र विकास कार्यक्रममा आज हामी समग्र खेलकुदकै विषयलाई लिएर साग खेल स्थल व्यवस्थापक ध्रुव आचार्यज्यू र फुटबलका पूर्व राष्ट्रिय खेलाडी सुन्दर थापा छेत्रीज्यूसँग कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई माउन्टेनको राजनीति र विकास कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यता व्यवस्थापक सरसँग कुरा गर्न चाहेँ। अहिले जुन पछिल्लो समय दक्षिण एसियाली खेलकुद सागलाई लिएर समग्र व्यवस्थापन पक्ष चाहिँ कस्तो भइरहेको छ, कस्तो रहेको छ?
यस्तो छ, हामीले यो 13औं दक्षिण एसियाली खेलकुद साग जुन चलिरहेको छ, खेलकुदको सन्दर्भमा सबै विधाहरूलाई जुन हामीले गेम प्रतिस्पर्धा गराइरहेका छौँ, यसमा खेलस्थलको अहिले हाम्रो समस्या छ भनेर भन्ने अवस्था चाहिँ छैन, किनकि खेलकुद प्रतिस्पर्धाहरू चलिरहेका छन्, खेलहरू सम्पन्न पनि भइरहेका छन् र अगाडि पनि चलिरहेको छ र 24सम्म चाहिँ निरन्तर चल्ने हो।
हजुर।
त्यस कारणले यो छोटो समयमा जुन किसिमले हाम्रो सदस्य सचिवज्यूको आगमन पनि भएको धेरै भएको थिएन, उहाँले यो छोटो समयमा राम्रो खालको पूर्वाधारहरूमा निर्माण चाहिँ सम्पन्न गर्नुभयो र त्यसमा कतिपय कुराहरू नपुग्ने अवस्थामा चाहिँ खेलकुद यो खेल स्थल व्यवस्थापन समितिले आफूले हेर्न पर्ने ठाउँहरू, यसका भौतिक पूर्वाधारहरूमा कहीँ कतै कमी कमजोरी छ कि भनेर त्यसको व्यवस्थापन समितिको संयोजक म भएको हुनाले हाम्रो नेतृत्वमा ती नपुगेका ठाउँहरूमा जहाँ भौतिक पूर्वाधारहरू खेल मैदानहरू तयारी अवस्थामा पुगेको छैनन् भने र कहीँ कतै निर्माणमा अभाव भइरहेका छन् भने ती सबैलाई चाहिँ अवलोकन गरेर त्यहाँ सबै ठाउँ हामीले चाहिँ काम हराउने र त्यसलाई सम्पन्न गर्ने अवस्थामा यो समितिले खास सहयोग गरेर अगाडि बढ्ने अवस्था चाहिँ हो।
हजुर। हजुर।
र हामी त्यसरी लाग्दा लाग्दा हामीले सबै ठाउँमा चाहिँ हामीले यो सम्पन्न गरेर नै खेलकुदको प्रतिस्पर्धा गराएका छौँ।
हजुर।
र अर्को कुरा हामीले बुझ्न पर्ने र हामीले बुझाउनु पनि पर्ने, खेलकुद तर्फबाट हामीले बुझाउनु पर्ने पनि कुरा के हो भने नेपालको अर्थतन्त्र आय स्रोत अनुसार र आफ्नो राष्ट्रको रिसोर्स जे छ नि त्यो अनुसार र अन्तर्राष्ट्रिय खेल विधाहरूको मापदण्ड अनुसार हामीले खेल मैदानहरू तयार गरेका छौँ,
भनेपछि छोटो अवधिमा यहाँहरूले उत्कृष्ट व्यवस्थापन पक्षलाई चाहिँ सबल बनाउनु भएको छ।
सबल हामीले बनाएका छौँ। त्यो अवस्थामा चाहिँ यो टिमले नै समग्र खेलकुद परिषदबाट जुन किसिमको अभ्यास भयो, अझ विशेष गरेर मैले त यतिखेर अहिलेको जुन हाम्रो सदस्य सचिवजी हुनुहुन्छ उहाँलाई धेरै हार्दिक धन्यवाद मैले यहाँ पनि व्यक्त गर्न चाहन्छु, किनकि उहाँले यति छोटो समयमा दिन रात आफू कसिएर लागेर चाहिँ यो सम्पन्न गर्न चाहिँ खेललाई चुस्त दुरुस्त र स्वस्थ प्रतिस्पर्धामा अहिलेसम्म कहीँ कतै समस्याहरू आएको छैन, हामीले सुनेका पनि छैनौँ र आउनेवाला पनि छैन त्यो खालको, किनकि यसमा दर्शकहरूको पनि त्यही खालको सहयोग छ र सबै टिम जसरी उहाँले परिचालन गर्नुभएको छ, सबै खालका उपसमितिहरू, सबै समितिहरू र आयोजक कमिटी सिङ्गो जसरी लागिरहेको छ, यी सबै सङ्घ राष्ट्र पनि लागिरहेको छ।
हजुर।
त्यस कारणले गर्दा हामी सक्षम छौँ, सबल छौँ।
हजुर, सुन्दर सर, यहाँले समग्र साग खेलकुदलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ नेपालको इतिहासमा 20 वर्षपछि भएको र अब हामी खेलाडीलाई त कुम्भ मेलै भन्नु पर्ला होइन।
हजुर।
अनि त्यसमा पनि तपाईँको यो खेल चाहिँ धेरै अगाडि हुनुपर्ने, धेरै सर्दै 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 यहाँसम्म आइपुग्यो र अहिले पनि हुने लक्ष्य थिएन।
हजुर।
जुन अहिले ध्रुवजीले भन्नुभयो जुन सदस्य सचिव चेन्ज भयो नि, त्यसपछि उहाँसँग चाहिँ उहाँ त स्कुल लेभलमै उहाँले चाहिँ पढाउनु पर्छ खेलाउनु पर्छ भन्ने खालको मान्छे हुनुभयो। अनि त्यसले गर्दाखेरि उहाँसँग चाहिँ हामीलाई पनि काम गर्न सजिलो भयो र उहाँले यो 3-4 महिनाको पिरियडमा एकदम त्यो अचम्मसँग काम गरेर देखाइदिनु भयो। हिजो 12 गतिसम्म पनि हुन्छ कि हुँदैन, 13 गतिसम्म हुन्छ कि हुँदैन भन्ने मान्छेको माहौल थियो नि, त्यसलाई चाहिँ एकदम क्रिएट गरिदिएर टक्क खेल चाहिँ यति राम्रोसँग सम्पन्न। अब हामीहरूको चाहिँ भयङ्कर सहयोग पनि छ, साथ पनि दिएका छौँ र हामीले त्यहाँ भोलिन्टियरहरू पनि काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो साप चाहिँ साउथ एसियामै मेरो विचारमा एसियन कन्ट्रीको मान्छेले पनि साप नेपालमा हुँदैन भन्ने थियो नि, त्यसको लागि चाहिँ उहाँले मुख सबैलाई टालिदिनु भएको छ।
पक्कै पनि हामीले पनि देख्न सक्थ्यौँ, एक दिन अगाडि नै त्यहाँनिर तयारीहरू तीव्रताका साथ निर्माणहरू भइरहेको थिए, गरिरहेका पनि थिए होइन।
यसलाई त यो व्यवस्था पक्षलाई त राम्रै मान्नुपर्ने हुन्छ, तथापि पनि यहाँ पूर्व खेलाडी हुनुहुन्छ। भूकम्प पछि र अहिलेको रङ्गशालामा चाहिँ कस्तो खालको फरक पाउनु भएको छ? यहाँले खेली पनि सक्नु भएको होला।
होइन, भूकम्पपछि त हामीले त्यहाँ रङ्गशाला कहिले पनि गेम खेलेनौँ र हाम्रो कुनै पनि त्यो टिमहरू ट्रेनिङ पनि भएन। र भूकम्पपछि चाहिँ अहिले जुन भूकम्पको गएपछि यो एक वर्षभित्रमा सबै बन्नु पर्थ्यो। योभन्दा अगाडिको सदस्य सचिवले चाहिँ एकदम ढिला सुस्ती ढिला सुस्ती काम गरिदिनु भयो र अनि अहिलेको सदस्य सचिवले जस्तो हिजोको सदस्य सचिवले त्यो काम गरेको भए अहिले प्रि प्लानमा चाहिँ नेपाल धेरै माथि हुन्थ्यो कि। त्यो चाहिँ प्लान नभएको जस्तो भयो त्यो बेलामा चाहिँ। अनि सार्क गेम हुन्छ, बोर्ड टाँसेको छ, सार्क गेम गर्ने भनेको छ, इक्विपमेन्टको ऊ छैन, ग्राउन्ड बनाउने ऊ छैन, अनि यो गरिदिने ऊ गर्ने भनेको छ, तर त्यत्तिकैमा सीमित भएको थियो। र अहिलेको सचिवले रात दिन नभनिकन तपाईँको बन्दो रहेछ त, हुँदो रहेछ त, नेपालीले गर्न सक्दो रहेछ त भन्ने उहाँले चाहिँ देखाइदिनु भयो। अब उहाँको यो 4 वर्ष कार्यकालमा चाहिँ नेपाली खेलकुदले चाहिँ धेरै फड्को मार्छ भन्ने मलाई एकदम विश्वास छ।
ध्रुव सर, यहाँले पक्कै पनि साग गेमलाई नजिकबाट निहालिराख्नु भएको होला। अहिले नेपाली खेलाडीहरूको उत्कृष्ट प्रदर्शन पनि भइरहेको छ, यहाँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई?
होइन, यो अवसरलाई जसरी साथीले प्रयोग गर्नुभएको छ, अब यसलाई अझै प्रमोसन गर्ने हिसाबले, खेलाडीहरूको मनोबल अझै उच्च हुने हिसाबले र आगामी दिनमा पनि हामीले यतिखेर यहाँबाट के कति कमी कमजोरीहरू भए यसको फेरि पनि एउटा रिसर्च गरेर यसलाई फेरि पनि अगाडि बढाउने हिसाबको चाहिँ एउटा खेलकुद परिषदले त्यो खालको एउटा वातावरण फेरि क्रिएसन गर्नेछ भन्ने कुरामा सदस्य सचिवले अस्ति पनि बोलिसक्नु भएको छ यो विषयमा। अहिले जुन उपलब्धिहरू हामीले हासिल गरेका छौँ, अब उपलब्धिहरू हामीले प्लसमा होइन मल्टिप्लाईबाट चाहिँ जानुपर्छ अनि त्यो अवस्थामा खेलकुद पुग्छ। फेरि यो जुन अब अहिले सदस्य नियुक्ति हुनुभएको छ, उहाँले यस अवधिभरि उहाँको अवधिसम्ममा यो नेपाललाई एउटा खेलकुदको राम्रो ट्र्याक चाहिँ उहाँले दिन सक्नुहुन्छ र यो सागबाट नै उहाँले अब यो अभियान चाहिँ अब देखाइसक्नु भएको छ। उहाँ हाम्रो सबै नागरिकको तर्फबाट हामीले पनि र अनि हाम्रो यो समितिको तर्फबाट समग्र हामी यो फुटबल खेलप्रेमी भनौँ खेलाडी सबैको तर्फबाट पनि उहाँलाई हामीले बधाईको पात्रको रूपमा पनि हामीले उहाँलाई उभ्याउनु पर्ने चाहिँ हुन्छ।
केही कमी कमजोरीहरू यहाँले देख्नु भएको छ कि छैन होला?
अब अहिले चाहिँ फरक धार चाहिँ कस्तो हुन्छ नि, दुई पक्ष हुन्छ है, जहाँ पनि राम्रो गर्नलाई चाहिँ कुरा काट्ने एउटा पक्ष हुन्छ, अनि एउटा गेम सक्सेस गर्न नदिने अर्को पक्ष हुन्छ, एउटा गेम सक्सेस गर्छु भन्ने पक्ष हुन्छ। त्यसमा चाहिँ मैले अहिले हेर्दाखेरि चाहिँ सबैको धारणा गेम राम्रै हुनुपर्छ भन्ने सोच चाहिँ छ होला, तर कोही उही 100जनामा 2-4 जनाले चाहिँ गेम राम्रो छैन भन्दा मलाई चाहिँ चित्त बुझ्दैन, किनभने 95% 99% चाहिँ यो सार्कलाई उत्साहित छन्। हिजो दर्शकको माहौल, फुटबलको क्रेज, भलिबलको क्रेज, करातेको क्रेज हेर्नु खुट्टा राख्ने ठाउँ छैन र हाम्रो भौतिक संरचना सानो भए पनि दर्शक त्यसरी बाहिर आएर बाहिर अनि सहसचिवलाई चाहिँ जुन कुरा अहिले मिडियामा बोल्नु भएको त्यही गरिदिनु भयो, त्यो डिस्प्लेहरूमा बाहिर देखाइदिनु भयो, 2-4 हजार दर्शक बाहिरै हेर्ने भए होइन। त्यसले गर्दाखेरि अहिलेको उसमा चाहिँ केही पनि डाउट छैन, तर अनसक्सेस भनेर चाहिँ यसमा मैले चाहिँ देख्दिनँ। किन देख्दिनँ?
भनेपछि रङ्गशाला चाहिँ सानो भयो भनौँ न, नेपाली फुटबल प्रेमीहरू धेरै छन्, खेलकुद प्रेमीहरू धेरै छन्, उहाँहरूको लागि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ कमी कमजोरी नै रहेछ।
एकदम अबको पिरियडमा 50,000 दर्शक अटाउने रङ्गशाला हामीलाई चाहिन्छ नै। किन चाहिन्छ भने कि फुटबलको छुट्टै बनाउनु पर्यो कि यो रङ्गशाला चाहिँ सबै इक्विपमेन्ट भएर अलिकति काठमाडौँको चाहिँ नजिकै यो सातै विकास क्षेत्रमा अब कुरा चाहिँ भएको छ, काम चाहिँ छिटो गरिदिनु पऱ्यो क्या। किनभने खेलाडी जन्मिन्छ, हुर्किन्छ, उसले एकदम गेम देखाउने बेलासम्म ग्राउन्ड बनाएको हुँदैन, कुनै पनि इक्विपमेन्ट हुँदैन। अनि त्यो ग्राउन्ड उसले त्यो ग्राउन्ड कहिले बन्ला र म त्यहाँ खेलौँला भन्ने सोच हुन्छ, तर ऊ त्यो ग्राउन्ड बन्दा बन्दा ऊ बुढो भएर गइसकेको हुन्छ। अनि कि उसले देश छोड्नुपर्छ कि अब त्यो गेममा चाहिँ हुन्छ। त्यो कारणले चाहिँ अहिलेको सचिव मन्त्रीलाई चाहिँ मैले के भन्छु भने भौतिक संरचना बनाउने हो भने एकदम ध्यान दिएर सातैवटा विकास क्षेत्रमा तुरन्त सुरु गर्नु पर्यो। नेपाल सरकारसँग कसरी कुरा गर्नुपर्छ, खेलाडीको माग चाहिँ उहाँले पुरा गरिदिनु पर्यो। त्यो भने सातवटा विकास क्षेत्रमा सातवटा रङ्गशाला भयो भने कुनै पनि गेमको लागि डाउट हुँदैन।
हजुर।
नेपालले ओलम्पिकमा पनि गोल्ड मेडल ल्याउँछ र वर्ल्ड कपहरूमा पनि राम्रो प्रदर्शन गर्छ, त्यो हामी डाउटै नमाने हुन्छ।
भनेपछि खेलाडीहरूका समस्याहरू त रहेछन्, समस्याको समाधान वा भनौँ न सरकारसँग यी विषयमा कुराहरू छलफलहरू चाहिँ भएका छन् कि छैनन्, हामीलाई चाहिँ यति धेरै समस्या छन् भन्ने विषयमा?
अनि यो विषयमा राज्यलाई जानकारी गराउँदै जाने हो। हरेक घटनाक्रमले नि अगाडि के गर्ने भनेर सिकाइरहेको हुन्छ। अब यो साग गेम सम्पन्न हुन्छ, केही प्रतिक्रियाहरू आउँछन्, आउनु पनि पर्छ, किनभने कुनै पनि क्रियाप्रहार प्रतिक्रिया त आउँछ नै।
हजुर।
प्रतिक्रिया आइसकेपछि कस्तो खालको प्रतिक्रिया आयो, कसरी जाने भनेर फेरि त्यो प्रतिक्रियाले नै सिकाउने कुरा हो। अब उहाँले भने जस्तो यो सातवटै प्रदेशमा स्टेडियमहरू चाहिन्छ, फराकिला सबै अझै एकै ठाउँ भएको हुन सके अझै राम्रो सबै प्रदेशहरूमा। तर त्यसले पनि डिसेन्ट्रलाइज गरेर जुन हामीले डेभलप गरेर जुन किसिमको रङ्गशालाहरू बनाउँछौँ नि, त्यसले एउटा राम्रो पछि के दिएको छ भने अहिले नै हेर्नु न, काठमाडौँमा मात्रै सीमित गरेर नगर्दाखेरि पनि एउटा खालको राष्ट्रिय रूपमा पनि एउटा चहल पहल त छ नि त। जनकपुरमा कुस्ती हुन्छ, पोखरामा महिला भलिबलदेखि लिएर महिला क्रिकेटदेखि लिएर अब आर्चरीदेखि लिएर होइन, अब विभिन्न खेलकुदहरू ह्यान्डबलदेखि लिएर यी सबै गेमहरू त्यहाँ भइरहेका छन्। त्यसले पनि त्यहाँको स्थानीयवासी, समग्र त्यहाँको स्थानीय स्रोतलाई विदेशी दर्शकहरू पनि आउनु भएको छ, विदेशी दर्शकहरूले पनि नजिकबाट अवलोकन गर्नुभएको छ। त्यो खेलकुद एउटा त्यो स्थानीय क्षेत्रको निम्ति रिसोर्सको विषय पनि बनिरहेको छ। भौतिक पूर्वाधारहरू विकास हुँदाखेरि त्यहाँको अर्थतन्त्रमा एक खालको परिवर्तन आउँछ र अन्तर्राष्ट्रिय हाम्रा दर्शकहरूलाई हामीले खेल पर्यटकसँग जोडेर उहाँहरूलाई पनि हेर्न सक्छौँ र उहाँहरू यहाँ आएर धनराशि खर्चिने अवस्था बन्छ। त्यो हामीले जतिसक्दो खेलकुदमा चाहिँ लगानी गर्नुपर्छ होइन। राज्यले पनि यसलाई त्यही तरिकाले अहिलेको हाम्रो जुन सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले त अझ बढी खेलकुद बुझ्नु भएको छ। उहाँले खेलकुद बढी बुझ्नु भएकै कारणले आज यो रङ्गशाला पनि यो समयमा र यो साग गेम पनि यो समयमा सम्पन्न हुनुमा उहाँ यसको निर्देशन कमिटीको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर।
प्रधानमन्त्रीज्यू यो निर्देशन कमिटीको अध्यक्ष, मन्त्रीमण्डल सदस्य सहित अनि आयोजक कमिटी चाहिँ तपाईँको खेलकुद मन्त्रीज्यूको अध्यक्षतामा आयोजक कमिटी बनेको छ। त्यो खालको निर्देशन कमिटी थियो र नै यो समयमा सम्पन्न हुन सकिरहेको छ।
हजुर, मैले सुन्दर सरसँग जोड्न चाहेँ। यहाँ फुटबलको पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। पछिल्लो समय साग गेममा भइरहेको नेपाली फुटबल टिमको प्रदर्शनलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
अब समग्रमा भन्नुपर्दा अस्ति भुटानलाई नेपालले जसरी जितेको थियो, हिजो पनि हामीले त्यही इच्छा चाहिँ राखेका थियौँ नेपालले राम्रैसँग जित्छ भन्ने।
हजुर।
तर यो फुटबल हो, यसमा आँखै हुँदैन क्या, यो कहाँ कतिखेर छिर्छ भने थाहा हुँदैन।
आहा।
तर फर्स्ट हाफ नेपालले धेरै राम्रो खेल्यो, सेकेन्ड हाफपछि चाहिँ एकदम श्रीलङ्काले धेरै राम्रो गेम खेलेको थियो क्या।
आहा।
अनि त्यसले गर्दाखेरि उनीहरूले मेन 90 मिनट फिनिस भइसकेको थियो, 4 मिनट एक्स्ट्रा टाइममा चाहिँ गोल खाएको नेपालले होइन। अब नेपालको एउटा ब्याड लक पनि भन्नुपर्छ त्यो बेला होइन। अब नेपाललाई अलि गाह्रो पनि भयो त्यसले गर्दाखेरि, सबैको इक्वल इक्वल जस्तै पोइन्ट छ। अब भोलि नेपालले जसरी पनि मालदिपलाई जित्नै पर्ने बाध्य छ।
जस्तो हिजोकै खेलको कुरा गर्दाखेरि एक एक बराबरीमा रोकिएको छ, अन्तिम समयमा हेर्दै पनि के कुराको चाहिँ कमजोरी पक्ष त्यसमा अलिकति चुकियो, केमा चाहिँ नेपाल चुकियो त?
नेपालको चाहिँ भन्नै पर्दा चाहिँ तपाईँको कस्तो छ भने नेपालीको खेलाडीहरू सबै राम्रो छन्, तर तपाईँको एकदम थाकेको जस्तो क्या। फर्स्ट म्याच उता भुटान थाक्यो, सेकेन्ड म्याच झन् राम्रो हुनुपर्ने, तर त्यो सेकेन्ड हाफपछि 15 मिनट त नेपाली खेलाडी चल्नै सकेन क्या, एकदम थाकेर अनि एकदम लोत भए जस्तो गरेर भुटानले के अरे उसले श्रीलङ्काले राम्रोसँग फेलिदियो।
ए ए हो, हजुर। भनेपछि नेपाली खेलाडीहरू लास्ट टाइममा आएर मात्रै प्रशिक्षणमा अलिक बढी जोड दिएको कारणले पनि त्यस्तो हो कि?
त्यो पनि हो। त्यो त तपाईँको यो अहिलेदेखि होइन, पहिलादेखि नै जुन जुन गेम आयो त्यसपछि मात्रै ट्रेनिङ हुन्छ।
हजुर।
जस्तो क्लोज क्याम्प 12 महिना राख्ने, 12 महिना गेम खेलाउने र भयो भने चाहिँ हुन्छ। अब गेम पनि अब तपाईँको हुने नहुने हुने नहुने हुने नहुने त्यो टेन्सन हुन्छ नि, अनि त्यसले गर्दाखेरि भयो। अनि त्यसमा पनि यो 4जना प्लेयर अहिले आउट भए होइन, अनि कारबाहीमा परेका छन्, त्यसले गर्दाखेरि पनि नेपाललाई अलिकति ठुलो इफेक्ट चाहिँ पऱ्यो।
हजुर हो। सरलाई सोध्न चाहेँ, नेपाली फुटबल टोलीको प्रदर्शनहरू चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो?
होइन, उत्साहपूर्वक छ, उहाँहरू लागिराख्नु भएको छ होइन, खटिराख्नु भएको छ, फुटबलमा तिनीहरू आफ्नो जीवनै बिताइराख्नु भएको छ। त्यो भएको हुनाले उहाँहरूले जसरी उत्साहपूर्वक प्रदर्शन गर्नुभएको छ, दर्शकहरूको पनि त्यही खालको सपोर्ट मैले देखिरहेको छु।
आहा।
म पनि त्यो गेम हेरिरहेको छु नजिकबाट। अब अलिकति ट्रेनिङको सन्दर्भमा हामीले कति समयमा कति ट्रेनिङहरू गर्न सक्यौँ होइन, अब यो कुराले पनि केही भूमिका त अब त्यसमा पनि असर त परेकै हुन्छ।
आहा।
तर पनि जे होस् खेलाडीहरूको प्रदर्शन अहिलेसम्म राम्रो छ।
त्यो कारणले गर्दाखेरि हामी सफल पनि हुन सक्छौँ फुटबलमा।
अहँ। सुन्दर सरले भनिसक्नु भएको छ केही समय अगाडि के खेलाडीहरू निलम्बनमा पर्नु भएको कुराहरू पनि छ, त्यसले गर्दा चाहिँ यो साग गेमलाई असर पारेको छ कि छैन?
यस्तो हुन्छ, अब असरै पार्यो भनेर भनौँ भने अब गोल हानिराख्नु भएको साथीहरूले, अब साथीहरू गोल हानिरहेको साथीहरूले विजयमा पुर्याउनु भएको छ, टिमलाई अगाडि बढाउनु भएको छ होइन।
अह। हजुर।
अब कारवाहीमा परेको साथीहरू कारवाही पर्नु हुन्थेन, अब उहाँहरूले पनि त्यो ठाउँमा कसरी कहाँ पुग्नुभयो के पुग्नुभयो त्यो अब राज्यले नै अब त्यो सम्बन्धित सङ्घले नै त्यसलाई बुझ्ने पाटो भयो होइन।
हजुर।
अब अहिले जुन खेलाडीहरू मैदानमा आउनु भएको छ उहाँहरूले नेपाललाई चित्त बुझाउनु भएको छ।
हिजोको खेलमा चाहिँ कहाँ चुकेको पाउनुभयो त यहाँले चाहिँ?
अब खेलकुद हो नि, प्रतिस्पर्धा हो। अब चुकेको त कसरी भन्नु, उहाँहरूले पहिला गोल हान्नुभएको थियो, अब श्रीलङ्कालाई चुकेको भनौँ त्यतिखेर, त्यो भन्न त मिलेन। अब पछि श्रीलङ्काले फेरि पनि गोल हान्यो। अब भनिसकेपछि एक एकको बराबरीमा टुङ्गिएको छ त्यो खेल चाहिँ।
हजुर।
अब चुकेको भन्ने अवस्था होइन, साथीहरूले अभ्यास गर्दा गर्दै पनि त्यो गोल हुन नसकेको अवस्था हो। गोल पोस्टमा राम्रै किसिमको प्रयास गरिराख्नु भएको थियो।
अह।
उहाँले भन्नुभयो नि यो एकदम ठ्याक्कै देख्न छैन, कता कताबाट छिर्छ, आँखा जाँचै पुग्दैन भन्नुभयो। अब अभ्यास गर्दा गर्दै पनि अभ्यासै नगरेको त होइन, खेलाडी साथीहरू त खेल मैदानमा त मजाले अभ्यास गर्नुभएको थियो, त्यो प्रतिस्पर्धामा उत्रिनु भएकै थियो, त्यो समयसम्म आफूलाई टिकाउनु भएकै थियो। अब कहीँ कहीँ कतै अब त्यस्तो हुनसक्छ, तर त्यत्तिकैमा उहाँहरूलाई डिस्क्वालिफाइड भनेर त भन्न मिल्दैन नि त, खेल हो।
अह, अह, खेल त हो। सो नेपाली फुटबलमा महिला र पुरुषहरूको जुन खेल प्रदर्शन चाहिँ कस्तो छ?
अब
महिला र पुरुषको हजुर तुलना गर्दा।
महिलाको फुटबलको सन्दर्भमा अब महिलाकै फुटबलको हिसाबले हेर्नु पऱ्यो, पुरुषको सन्दर्भ पुरुषकै हिसाबले हेर्नु पऱ्यो होइन।
अह, अह।
अब हामीले विकास गर्दैछौँ खेलकुदमा, हामीले छिटोभन्दा छिटो अब विकास गर्छौँ।
अह। हजुर।
कसरी गर्छौँ भने अब खेलाडीहरू छनौट गर्दा निर्ममपूर्वक खेलाडी छनौट गर्नुपर्छ। जतिखेर लिग चरण हुन्छ त्यतिखेर निर्ममपूर्वक खेलाडी छनौट गर्नुपर्छ।
हजुर।
र हाम्रा खेलाडीहरू छनौट गर्दाखेरि हामीले नातावाद कृपावाद र हामीले एउटा व्यक्तिसँग नजिक भएको कारणले हामीले खेलाडीलाई चाहिँ अब छनौट गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अह।
र खेलाडी हामीले त्यसले भविष्य खेलमै जोड्न चाहने खेलाडीलाई पनि छनौट गर्नुपर्छ फेरि, किनकि एउटा खेलाडीलाई राम्रो खेलाडी बनाउँदा फेरि र राष्ट्रको खेलाडी बनाउँदा धेरै निजी क्षेत्रको पनि खर्च भइरहेको हुन्छ।
हजुर।
त्यो प्रतिस्पर्धाहरू बाहिर विभिन्न खालका इभेन्टहरू हुन्छन्, त्यो प्रतिस्पर्धाहरूमा चाहिँ लगानी भइरहेको हुन्छ, निजी क्षेत्रको डोनेसनले पनि खेलकुद चलिरहेको छ, हामीले पनि बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ राज्यले पनि लगानी गरिरहेको छ र सम्बन्धित गेम हुने बेलामा त्यो खेलाडी बाहिर गइदियो भने त्यतिखेर त राज्यलाई ठुलो असर पर्छ। खेलको त सम्बन्ध राष्ट्रिय झन्डासँग हुन्छ। राष्ट्रिय झन्डा भनेको त तपाईँको सबै सिटिजनका विषयका कुरा हो नि त, को कुन पार्टीको कुन कताको कुन विचारको भन्नेसँग त त्यसले त अर्थ राख्दैन।
अह।
राष्ट्रिय झन्डासँगै सबै गाँसिएका हुन्छन्, तपाईँ हामी सबैजना त्यहाँ उभिएका हुन्छौँ। त्यो रङ्गशालामा कुन कुन पार्टीको गोल हान्ने त भन्दैन, कुन देशकोले गोल हान्ने भन्छ नि त।
भनेपछि यो फुटबलमा मतलब भनौँ न फुटबल नभए जुनसुकै खेलमा पनि राजनीतिकरण चाहिँ अलिकति हुन्छ। यहाँले नातावाद कृपावादको कुरा गर्नुभयो नि।
खेलमा होइन, नातावाद कृपावादमा त्यो कामहरू बन्द सेसनमा खेलाडीहरू पर्ने कामहरू भइरहेका छन् भने त्यसले नै राष्ट्रलाई डुबाउँछ, राष्ट्रिय झन्डालाई चाहिँ अलि उच्च हुन दिँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय झन्डा त हामी सबैको हो नि त।
पक्कै।
भोलि बिहान राष्ट्रिय झन्डा तल पर्दाखेरि त सबै नागरिकले टाउको झुकाउने कुरा हो नि। त्यस कारणले गर्दा हामीले खेलाडी छनौट गर्दा, हामीले खेलाडीलाई ट्रेनिङ दिँदा त्यो सम्बन्धित उसले पनि अलिकति चासोको विषय यो राष्ट्रको निम्ति म लागिरहेको छु भनेर निजी जीवन हुँदैन कि।
अह।
अब राष्ट्रिय खेलाडी भइसक्यो, अन्तर्राष्ट्रिय खेलाडी भइसकेपछि उसको निजी जीवन मात्रै हुँदैन, त्यो निजी जीवन कहीँ कता देखिए तापनि तर उसले चाहिँ समग्र राष्ट्रको निम्ति नै सोच्नुपर्ने अवस्था हुन्छ। एउटा तपाईँको राजनीतिकै भएर आए पनि त्यही अवस्था हो होइन, एउटा खेलाडी भएर उभिँदा पनि त्यो सबैको आफ्नो ठाउँबाट राम्रो खालको राष्ट्रप्रति अस्तित्व बोकेको व्यक्तिले आफूलाई निजी जीवनमा मात्रै सोचेर हिँड्नु हुँदैन भन्ने मलाई लाग्छ।
सुन्दर सर, जस्तो नेपाली फुटबल टोलीलाई चाहिँ प्रशिक्षण कस्तो दिइरहेको छ अहिले?
अहिलेसम्मको भन्दा पनि राम्रै छ, नराम्रो चाहिँ छैन। तर जुन खेलाडीले पाउनुपर्ने हुन्छ नि त्यो चाहिँ अहिले पनि नेपालमा छैन। अनि उनीहरूको भत्ता होस्, अब गेम हुन्छन्, उनीहरूले चाहिँ एकदम मोरल डाउन भएर खेल्नुपर्ने अवस्था छ अहिले पनि क्या।
अह, अह, अह।
एकदम हाई भएर चाहिँ एकदम मैले जति फुटबल खेल्छु नि मेरो भविष्य यो फुटबलले मलाई बनाउँछ भन्ने अझ पनि छैन।
अह,
गेमकै कुरा गरौँ, सबैको समग्र सबै गेम हो क्या।
अह, अह, अह।
अहिले गोल्ड मेडल ल्याउनेले नि उयो अस्ति बङ्गलादेशबाट आयो, उसले यो सदस्य सचिव भएर चाहिँ उहाँले 3-3 लाख रुपियाँ दिनुभयो। उहाँहरूको 3 लाख भनेर त केही पनि होइन, होइन। त्यो यसको चाहिँ जस्तो खेलेर बाँच्नुपर्ने आधार चाहिँ अहिले पनि छैन खेलकुदमा, होइन। त्यही भएर जति पनि खेलाडीहरू पलायन भएको कारण त्यही छ। तर यो कन्सेप्ट चाहिँ अब अहिलेको सरकारले चेन्ज गर्नुपर्छ र खेलाडीले उसले बाँचुन्जेलसम्म गेम खेल्नु पर्यो, उसले देशलाई दिनु पर्यो, देशले पनि उसलाई बाँच्ने आधार बनाइदिनु पर्यो। त्यो भएर
सरकारले खेलकुदप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुनुपर्छ, के के हुनुपर्छ, त्यस भएमा चाहिँ नेपाली खेलप्रति चाहिँ मतलब आकर्षित हुन्छ नेपालीहरू?
त्यही त उसले जस्तो म एउटा खेलाडी भएँ, म काठमाडौँमा नजन्मेको भए मेरो केही पनि हुँदैन, मैले जति फुटबल खेल्थेँ खेल्थेँ सिद्धियो। अनि काठमाडौँभन्दा म बाहिर भए भए कि म ड्राइभर हुन्थेँ होला कि कन्डक्टर हुन्थेँ होला, न केही न केही एउटा पेसा भएर मेरो बस्ने अवस्था हुन्थ्यो कि। किनभने त्यो चाहिँ सरकारले एउटा खेलाडीको सेक्योर भनेको चाहिँ केही पनि छैन क्या। किन त्यो छ, त्यो नभएसम्म खेलाडी उत्पादन हुन पनि गाह्रो छ। र जो मान्छे जस्तो भोलि कुनै पनि एउटा राम्रो टप प्लेयर खेल्दा खेल्दा उसको खुट्टा भाँच्यो, ऊ 6 महिना रेस्ट भयो, 6 महिनापछि उसले खेल्न सकेन, उसको जिन्दगी त सिद्धियो नि। तर उसको बाउले उसलाई के भन्छ भने त मैले भन्दाखेरि पढिनस्, अहिले पढेको भए त डक्टर हुन्थिस्, इन्जिनियर हुन्थिस्, पैसा कमाउँथिस्, गाडी चढ्थिस्, हिँड्थिस्, होइन, खेलकुदमा लागिस् तैँले के पाइस् भन्ने छ अहिले पनि क्या। अनि यो पिरियड चाहिँ कस्तो भने स्कुल लेभलदेखि नै पढ्नु पनि पर्छ, गेम पनि खेल्नुपर्छ। तेरो दुइटै वे चाहिँ एउटै हो क्या, शिक्षा र खेलकुद भने एउटै हो भनेर लगिदियो भने गार्जेनले पनि उसले कुनमा ध्यान दिएछ बढी, यसले फुटबल गेमतिर ध्यान दिएछ त्यसलाई गेम पनि फोकस गरिदिनु पऱ्यो, पढ पनि भन्नु पऱ्यो क्या।
सँगसँगै लैजानुपर्छ भन्ने।
अन्त त्यो दुइटा नभएसम्म चाहिँ हाम्रो ऊ चाहिँ हुँदैन। र अहिले नेपाल सरकारले चाहिँ मेरो विचारमा अब खै गर्छ होला, कुनै पनि यो सरकारी स्कुल प्राइभेट स्कुलमा चाहिँ यो खेलाडी चाहिँ कोचहरू चाहिँ कुनै पनि स्कुलमा 3 जना 4 जना यो कोच चाहिँ, जस्तो प्राइभेटमा त छ, प्राइभेटमा त धेरै गरेछ, जुन सरकारी स्कुलमा चाहिँ सरकारी स्तरमा चाहिँ सबैले भने अनि खेलाडीले एउटा आशा के हुन्छ भने इन्डियामा चाहिँ त्यस्तो छ, अरू देशमा मैले त्यही हेरेको छु। अनि त्यो भयो भने चाहिँ एउटा स्कुलले 2 जना 3 जना कोच भर्ना गरिदियो भने उसको लाइफमा त उसले खेल्न सकेन भने एज अ होल उसले कोच गरेर त खान पायो नि, उसले 20, 25, 30 हजार तलब त पायो नि। किनभने मेरो खुट्टा भाँच्यो, अब खुट्टा उसलाई दुःख भएन, किनभने 30-35 हजार गभर्मेन्टले एउटा जागिर उसलाई दियो भने उसले खेल्न नसक्ने, उसको अब आउने पिरियडमा त उसले सिकायो नि त, उसले 100 जना सिकाएर 2 जना मात्र राम्रो प्लेयर निकाल्यो भने 100 जना कोचबाट 2-2 जना निकाल्दाखेरि 200 जना प्लेयर त राम्रो निक्ल्यो, त्यसबाट छान्दाखेरि 25 जना होला, 30 जना होला। अनि साउथ एसियामा नेपाल
जस्तै यो खेलप्रति नै आकर्षित हुने खालको त्यस्तो वातावरण चाहिँ भएन।
भएन।
जस्तो खेल क्षेत्रबाट यहाँले जिउने आधार छैन भनेर पनि कुरा गरिसक्नुभएछ। पछिल्लो समयकै कुरा गर्दाखेरि सागको 2 दिन अगाडि एकजना खेलाडी चाहिँ साग गेम छोडेर विदेशिनुपर्ने बाध्यता पनि छ। यो भनेपछि रहर नभएर बाध्यता रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
अब त्यो बहिनी त अझ यो आर्मी कि पुलिसमा जब पनि रहेछ, उसले आर्मी र पुलिसको जब पनि छोडेर त्योभन्दा राम्रो उसले जब पायो भनेपछि उसले सार्कमा गोल्ड मेडलको आश गरेको थियो होइन, अनि एथलेटिकले। तर त्यो अर्को एकजना बहिनीले चाहिँ इज्जत चाहिँ राख्थ्यो, उसले चाहिँ भयङ्कर इन्डिया जस्तो टिमलाई हराउनु हुने मेरो लागि चाहिँ एकदम गर्व। म ऊ बहिनीलाई चाहिँ मैले टेलिभिजन मात्र पनि मेरो 25 गतेदेखि नैक्यापमा एउटा फुटबल टुर्नामेन्ट सुरु हुँदैछ इन्टर स्कुल, अनि त्यसको फाइनलमा चाहिँ त्यो बहिनीलाई मैले सम्मान गर्दैछु। हाम्रो सागमा यो 10,000 मिटरमा दौड जित्नेलाई चाहिँ। अनि अब मेरो इच्छा चाहिँ के छ भने ग्रास लेभलदेखि नै नेपाल सरकारले त्यो रुल्स बनाइदियोस् क्या। अनि त्यो रुल्स भएपछि त्यो रुल्सभन्दा चेन्ज हुँदैन। रुल्स जस्तो नेपाल सरकारले शिक्षाको लागि मात्रै होइन, त्यो शिक्षामा खेलकुद पनि मिसाइदिएपछि पहिला पहिला हामी पढ्दा चाहिँ खेलकुदको किताबै छुट्टै हुन्थ्यो होइन, अब अहिले चाहिँ खेलकुदको किताब पनि छैन। मैले कुनै पनि पाठशालामा के भन्छ, पहिला चाहिँ नेपाल सरकारले नै खेलकुद भनेर एउटा पुरै राख्थ्यो होइन, त्यो खेलकुदको चाहिँ हप्ताको एक दिन पनि पढाउँथ्यो, खेलकुदको टिचर चाहिँ हुन्थेन तर पढाउनु चाहिँ पढाउँथ्यो। अनि तर मैले अहिले चाहिँ नेपाल सरकारलाई मैले के भन्छु भने यो शिक्षा र खेलकुद सँगै लगिदियो भने नेपालमा खेलाडी उत्पादन गर्न गाह्रो छैन होइन। किन छैन भने तपाईँको क्रोएसिया जस्तो हाम्रो देश र नेपाल र क्रोएसिया फुटबलमा एउटै लेभलमा सँगै फिफामा आबद्ध भएको, उयो अहिले 20 वर्षपछि वर्ल्ड कपमा फाइनल पुगेर सेकेन्ड भयो।
हजुर।
हामी यहाँ सार्क गेम पनि जित्नलाई गाह्रो भइरहेछ अहिले। त्यो बेलामा चाहिँ सार्क गेममा चाहिँ 3-3 चोटि जितेको नेपाल अहिलेको गेम स्तर खस्किँदै खस्किँदैछ क्या। किनभने त्यसलाई एकदम विकास गर्ने हो भने र कोचहरूलाई एकदमै राम्रो स्यालेरीदेखि सबै कुरा दिनु पर्यो र कोचले पनि नियमित उसले सिकाउनु पर्यो। अहिले त खेलकुद परिषदमा चाहिँ कस्तो छ भने कर्मचारी र खेलकुदमा चाहिँ अब अथवा हाजिर गर्ने तलब खाने छ क्या, हाजिर गर्ने तलब खाने, महिनामा 19 दिन 20 दिन बाहिर घुम्यो आयो हाजिर गरेको चाहिँ ठ्याक्कै 30-35 हजार कति तलब आउँछ।
अह।
उनीहरूले सिकाउने कहाँ त? तर उनीहरूलाई पनि काम दिएर सरकारले ठ्याक्क टाइममा त टाइममा आउनु पऱ्यो, त्यो काम यो भनेर त्यो सबैले हेर्नु पऱ्यो।
अह।
त्यहाँ त्यो नभइकन चाहिँ कहिले पनि विकास हुँदैन। त्यसलाई हेर्यो भने जिल्ला खटाउनु पऱ्यो, जिल्लामा लगाएर चाहिँ खेला यो ठाउँमा चाहिँ यति खेलाडी छ तेरो काम यो भनेर देखाउनु पऱ्यो।
अह।
अनि यहाँ त कस्तो भने तपाईँको अहिले कोच गऱ्यो भने 60 70 100 जना कोच छ, 100 जना तलब खान्छ कति 35-40 हजार तलब, उनीहरूको सञ्चयकोदेखि सबै कटिने भनेपछि त्यसले एकजना खेलाडी सिकाएको हुँदैन, अनि स्तर कसरी बढ्छ भनेपछि त्यहाँ चाहिँ भर्ती केन्द्र जस्तो भएको थियो क्या।
अह। सर, ध्रुव सरसँग मैले जान्न चाहेँ, खेलाडीमाथि लगानी नगर्ने तर पदकको मात्रै आश गर्ने परिपाटी चाहिँ रहेछ कि लाग्छ यहाँलाई?
लगानी गर्नुपर्छ, पदकको आश र अपेक्षा भरोसा पनि राख्नुपर्छ, किनकि आफूले लगानी गरेको विद्यार्थीमाथि, खेलाडीमाथि भनौँ न, अब आफ्ना भाइ भतिजा छोरा सबैमाथि जो सबै जहाँबाट लगानी भएका छन् ती सबै ठाउँले चाहिँ आश गर्नु र अपेक्षा गर्ने काम चाहिँ गर्नुपर्छ, भरोसा पनि राख्नुपर्छ।
अह।
तर मैले अघि पनि तपाईँलाई भनिसकेँ कि अब यो खेलकुदको क्षेत्रमा विगतमा कसरी बिते कसरी आइरहे भन्ने कुरा हाम्रो चेतना स्तर पनि हो। हामीले खेलकुदलाई कसरी बुझ्यौँ भने मान्छे खेले चाहिँ बिग्रिन्छ भन्ने बुझ्यौँ कि मान्छे खेले चाहिँ मुलुक बनाउँछ, त्यसको जीवन बनाउँछ र खेलकुदले चाहिँ मान्छेको जीवन बनाउँछ भन्नेतिर हामीले बुझेनौँ। हाम्रो अभिभावकहरूले पनि बुझ्नु भएन। हाम्रो अभिभावकहरूले बुझ्न नसक्नु भनेको चाहिँ पहिलाको राज्य प्रणालीमा चाहिँ आइसक्नुभएका धेरै मान्छेहरूले चाहिँ बुझ्न सक्नु भएन त्यसलाई। र अहिले त्यसको आमूल परिवर्तनको तयारीमा छ। अब खेलकुदमा ठुलो परिवर्तन आउँछ हेर्नुहोस्। अब यो सागले पनि एक खालको एउटा म्यासेज त अन्तर्राष्ट्रिय म्यासेज दिइसकेको छ, नेपालले खेलकुदमा केही गर्न सक्छ भन्ने म्यासेज चाहिँ अहिलेको उद्घाटनले र अहिलेको यो जुन भौतिक संरचनाहरू यस्तो छोटो समयमा चाहिँ सम्पन्न गरियो, यसले गर्दाखेरि अब खेलकुद चाहिँ नेपालमा अगाडि बढ्छ र नेपालको खेलकुदले नेपालको स्वाधीन अर्थतन्त्रको एउटा अभिन्न अङ्ग पनि बन्छ।
अह। अह। अह।
मैले अघि पनि तपाईँलाई भनिसकेँ, खेलकुदलाई खेल पर्यटक र खेल अर्थशास्त्रसँग जोडेर चाहिँ अगाडि बढाउने अवस्था त बन्छ।
हजुर। अह। यहाँले भनिसक्नुभयो भौतिक संरचनाहरूको निर्माण हामीले सम्पन्न गरिसकेका छौँ भनेर भन्नुभयो, तर त्यो जुन खेलाडीहरूलाई खेल्ने खेल मैदान चाहिँ अन्तर्राष्ट्रिय स्तरको छ कि छैन, जसले गर्दाखेरि खेलाडीहरूलाई पनि खेल्न सजिलो होस् भन्ने त्यस्तो खालको भएको छ कि छैन?
होइन, अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा चाहिँ खेल मैदान छ र खेल अहिले प्रतिस्पर्धा पनि चलिरहेको छ होइन।
हजुर। अँ।
त्यो भएन भने सम्बन्धित सङ्घहरू जस्तै करातेमा भन्यो भने करातेको पनि एउटा अन्तर्राष्ट्रिय सङ्घ छ तपाईँको, अब बास्केटबल भन्नु फुटबल सबै विधाका अन्तर्राष्ट्रिय सङ्घहरू त छन्, तिनीहरूकै मापदण्डमा रहेर यो खेल चाहिँ खेल मैदानहरू छन्।
अह।
तर उहाँहरूले भन्न खोज्नुभएको कुरा कहाँनिर मात्रै हो भने भौतिक पूर्वाधारहरू अलि ठुल्ठुला हुन्छन्, एकै ठाउँ हुन्छन् र धेरै दर्शक अट्ने खालको भौतिक पूर्वाधार भयो भने अनि धेरै दर्शकहरूले यसलाई नजिकबाट निहाल्नुहुन्थ्यो, खेलकुद बुझ्नुहुन्थ्यो, अनि अलि बढी क्षेत्रमा चाहिँ आफ्ना छोराछोरी भाइ भतिजाहरूलाई चाहिँ खेलमा लाग्नुपर्छ भनेर प्रोत्साहन गर्नुहुन्थ्यो।
अह। अह। अह।
हामी त्यो अवस्थामा प्रवेश गर्नुपर्छ भन्ने उहाँको कुरा एकदम जायज हो। हामी त्यसरी एउटा राज्य अब त्यो बाटोमा जाँदै पनि छ, किनकि अहिलेकै सरकारले 7 प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर त घोषणा गरेर त्यही खालको बजेट विनियोजन पनि त लगाइसकेको छ नि त।
खेल मैदान। हजुर।
अब यो भौतिक पूर्वाधार सम्पन्न हुनलाई त एउटा समय त लाग्छ नि, त्यो समयभरि हामीले कुर्नु पनि पर्छ र त्यहाँ हामी सँगसँगै लागेर काम पनि गर्नुपर्छ। फेरि हामीले बजेट आयो भनेर कुरेर मात्रै त हुँदैन, हामी सँगसँगै सहकार्य पनि गर्नु पऱ्यो नि।
अह।
जसलाई जहाँ चासो छ त्यो व्यक्तिले त्यहाँ राज्यले घोषणा गरिसकेपछि सँगसँगै नागरिक त्यसमा सहकार्यमा जुट्यो भने न विकास छिटो हुन्छ जेमा पनि हो।
अह।
त्यसरी लाग्नुपर्छ र खेलकुदका पूर्वाधारहरू
भनेपछि यो हजुर पूर्वाधारमा पनि पहिला र अहिलेको तुलनामा चाहिँ डिफ्रेन्टहरू नै भइरहेका छन्।
डिफ्रेन्ट आउँदै आइरहेछ र परिवर्तन हुन्छ, अझै परिवर्तन हुन्छ। अब खेलकुदमा त हेर्नुहोस्, मैले अहिले भन्छ आमूल परिवर्तन हुन्छ। नेपालमा सबैले खेलकुद बुझ्न लागिसक्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ र तपाईँहरू जस्तो सञ्चारकर्मी मित्रहरू सबैजनाले चाहिँ यसलाई ठाउँ ठाउँमा कुना कुनामा पुर्याउनु भएको हुनाले पनि अब अझै छिटो विकास हुन्छ।
सुन्दरजी, हामी अघि प्रशिक्षणको विषयमा कुराकानी गरिरहेका थियौँ। जस्तो नेपाली टिमहरूलाई प्रशिक्षण गर्ने कुरामा नेपाली स्तरबाटै हुन्छ कि अन्तर्राष्ट्रिय स्तरको ल्याएर प्रशिक्षण दिइरहेको हुन्छ, कस्तो छ?
अब यो दुई प्रकारको के छ भने जस्तो नेपालीले पनि प्रशिक्षण धेरै राम्रो दिएको छ र अहिलेको सहसचिवले चाहिँ जुन कुरा सोच्नु भएको थियो नि, महिला भलिबललाई बाहिर ट्रेनिङ पठाउनु भयो यो सार्कको लागि सबै खेलाडीलाई ठाउँ ठाउँमा, तर यो चाहिँ उहाँ अलि हामीलाई महसुस भएको चाहिँ उहाँ 2 वर्ष अगाडि आउनुपर्ने मान्छे, अनि उहाँ चाहिँ भर्खरै आउनुभयो, आएपछि उहाँले सबै चेन्ज गरिदिनु भएको छ क्या। त्यो चेन्ज खेलाडीले चाहिँ मनोबल एकदम हाई पनि उहाँले बनाइदिनु भएको छ र उहाँले गरेको कामबाट यो काम सराहनीय हुँदै गयो भने, यसले चाहिँ पिकअप लिँदै गयो भने नेपाली खेलकुदले फड्को चाहिँ मार्छ। र तपाईँको जस्तो विदेशी कोचै राख्नुपर्छ भन्ने छैन, नेपाली कोच पनि राम्रो छ, तर त्यसलाई रुल एन्ड रेगुलेसनमा चाहिँ त्यो सिस्टममा जानु पऱ्यो क्या। त्यो गएन भने जस्तो भोलि त्यो कोचले बाहिर सिकेर आएको कुरा राम्रोसँग सिकाउनु पऱ्यो, होइन भने नेपालको कोच जतिलाई सबैलाई बाहिर ट्रेनिङ गरेर पठाउनु पऱ्यो होइन। अनि त्यो ट्रेनिङ गरेर उनीहरू आएपछि यहाँ आएपछि उनीहरूले पनि दिन्छ। विदेशी नै ल्याएर चाहिँ डलर खर्च गरेर चाहिँ कोच राख्नुपर्छ भन्ने जरुरी छैन, नेपालीलाई नेपाली कोचले नै पुग्छ। तर त्यो कोचले चाहिँ राम्रोसँग उता गएर ट्रेनिङ गरेर भत्ता पचाउने मात्र होइन कि उहाँ गएर राम्रोसँग ट्रेनिङ गरेर मैले ट्रेनिङ गरेपछि यो बच्चा चाहिँ राम्रो हुन्छ है, अब म चाहिँ यसलाई चाहिँ भित्र आत्मादेखि यसलाई चाहिँ मैले नेसनल प्लेयर बनाउँछु, यसलाई चाहिँ राम्रो खेलाडी बनाउँछु, म यो करातेको राम्रो बनाउँछु, यो ताइक्वान्डोको राम्रो बनाउँछु भन्ने सोच राखेर चाहिँ गर्नु भने डाउट छैन। तर अहिलेको सदस्य सचिवले जुन कुरा आँटेर यो सार्क गर्नुभयो त्यसको लागि चाहिँ मैले भित्रदेखि नै हृदयदेखि नै उहाँलाई चाहिँ एकदम सलाम गर्छु, किनभने यो छोटो पिरियडमा कुनै पनि सहसचिवले गर्न नसक्ने काम उहाँले गर्नुमा उहाँले धेरै कुरामा चाहिँ ल यो भएन भने मैले गर्छु, यो भएन भने म गर्छु भनेर उहाँ आँट गरेर गर्नुभएको छ। त्यो चाहिँ कुनै पनि सहसचिवले गर्न सक्दैन। तर उहाँले चाहिँ किनभने उहाँ सबै खेलकुदमा बुझेको मान्छे चाहिँ अहिले हामीले पाएका छौँ क्या। अनि अहिले खेलकुदमा बुझेको मान्छे हामीले पायो भएर यो गेम पनि सक्सेस भयो। किनभने तपाईँको ओपनिङमा तपाईँले हेर्नुहोस्, ग्रान्ड ओपनिङ भएको छ, तपाईँले लाइभ पनि हेर्नुभयो होला होइन, यो इतिहासमा पहिलोचोटि होला त्यस्तो साग त नेपालले अब यो तेस्रो नै हो। तर पनि उहाँ जस्तो सक्षम, उहाँ जस्तो निडर र उहाँ जस्तो चाहिँ कमान्ड गर्ने मान्छे चाहिँ हामीले 2 वर्ष अगाडि पाउनुपर्छ।
भनेपछि सरकारको हेर्ने दृष्टिकोण पछिल्लो समय परिवर्तन हुँदै गएको छ। खेलाडीप्रति पनि लगानी पनि गरी नचुकेको छैन भनौँ न यो समयमा। अब चाहिँ अझ धेरै राम्रो हुने आश गर्न सकिन्छ।
होइन, यो समयमा त तपाईँले अहिले हेर्नु त महिला फुटबल, महिला भलिबल, फुटबलले त अब जितिरहेको छ, फुटबल महिला भलिबलको पनि इन्डिया जस्तो टिमलाई दुई फाइनलमा पुगेर फाइनल टप 4वटामा 2टा म्याच जित्यो, 2टा ड्र भयो। यो चाहिँ हाम्रो इतिहासमा पहिलो रेकर्ड पनि हो होइन। त्यस प्लस सहसचिव गएर आफै ग्राउन्डमा गएर तिमीहरूलाई मैले 6 महिना बाहिर ट्रेनिङमा हालिदिन्छु भन्नुभयो। त्यो मसँग पनि कुरा गर्नुभएको थियो।
हजुर।
6 महिना उनीहरूलाई बाहिर ट्रेनिङ गरेर तिमीहरूले चाहिँ यही एउटा म्याच दिल्लीमा मैले यही इन्डियासँग राख्छु र इन्डियालाई त्यहाँ जितेर तिमीहरू नेपाल फर्किनुपर्छ भन्दा उनीहरू एकदम रोइरहेको थियो। सान्त्वना भन्दा नि एकदम हर्षको कुरा हुन्छ। सहसचिव जस्तो मान्छे त्यहाँ गएर उहाँहरूलाई चाहिँ सान्त्वना दिनु, आश दिनु र 6 महिना उनीहरूले बाहिर ट्रेनिङ पाउनु ठुलो कुरा हुन्छ। र अब नेपाली फुटबलमा पनि त्यही गर्नुपर्छ। हाम्रो टिम जहिले पनि होइन साउथ एसियन मात्र न साउथ एसियामा पनि अब हामी वर्ल्ड कप क्वालिफाइङतिर अहिले जति राम्रो गरिरहेछौँ, प्रदर्शन देखाएको छौँ। अस्ट्रेलियासँग 5 गोल मात्र खाइयो होइन, राम्रो हो। अस्ट्रेलिया जस्तो वर्ल्ड कप त्यो 3-3 चोटि 4-4 चोटि खेलिसकेका टिम छ। अब अबको पिरियडमा चाहिँ हाम्रो यो 15-16 वर्षको भाइहरूलाई चाहिँ मेरो विचारमा 2-3 वर्ष विदेशमै कोच क्याम्प राखेर तिनीहरूलाई एकदम खारेर ल्यायो भने नेपालले पनि यो अब यो 2022, 2026, 2030 सम्म चाहिँ वर्ल्ड कप खेल्छ भन्ने मेरो आश छ।
ध्रुव सर, आगामी दिनमा खेल मैदान सुधार लगायत भौतिक संरचनाहरूको कुरा गर्नको लागि राज्य पक्षले चाहिँ अब चाहिँ टु the point के के गर्नुपर्छ त?
यस्तो छ, मैले अघि तपाईँलाई भनिसकेँ कि राज्यले आफ्नो किसिमको एउटा जुन धारणा बनाएर योजना बनाएर यो सातै प्रदेशमा जुन किसिमले तपाईँको अन्तर्राष्ट्रिय स्तरका रङ्गशालाहरू बनाउने हिसाबले राज्य लागिसकेको छ। राज्य त आफ्नो अभियानमा अहिले चाहिँ खेलकुदको क्षेत्रमा त एकदम द्रुत गतिमा जुटेको अवस्था चाहिँ छ। अब उहाँले भनेकै कुरामा एउटा कुरा मैले के पनि राख्न चाहन्छु भने यतिखेर अलिकति खेलकुद परिषदको कार्यकारी सदस्य जुन आउनु भएको छ उहाँले खेलकुदलाई मजाले बुझ्नु भएको छ, के के गर्दाखेरि चाहिँ यसको विकास गर्न सकिन्छ र कुन समयमा यो गर्नुपर्छ, समयभन्दा अगाडि पनि जानुहुन्न, समयभन्दा पछाडि पनि जानुहुन्न। उहाँले जुन समयमा जे चाहिने त्यो समयमा उहाँले पुर्याउनुहुन्छ। त्यसकारण म पनि विश्वस्त छु कि उहाँसँग उहाँले खेलकुदको क्षेत्रमा उहाँको जुन यो 4 वर्ष कार्यकालमा उहाँ आउनुभएको छ, यतिखेर नै उहाँले ठुलो रूपान्तरण गरेर नेपाललाई खेलकुदको क्षेत्रबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग चिनाउने तरिकाले लाग्नु भएको छ र खेलाडीहरूले भने जस्तो नेतृत्व अहिले राष्ट्रमा पाइरहेका छन् र खेलप्रेमी दर्शकहरूले पनि त्यो खालको नेतृत्व पाइरहेका छन्।
हजुर।
त्यसले गर्दाखेरि अब खेलकुदको क्षेत्रमा सोचेभन्दा बढी नै उपलब्धिहरू हामीले गर्न सक्छौँ।
जस्तो व्यवस्थापन पक्ष सबल रहेको भन्नेखेर हामीले बारम्बार भनिरहँदाखेरि पनि हामीले खेलाडीहरूबाट पनि गुनासोहरू पनि बारम्बार सुन्ने गर्छौँ। जस्तो खेल खेल्ने बेलामा सामानको अभाव हुने होइन, अनि प्र्याक्टिस गर्नलाई स्थलको अभाव हुने, त्यस्ता मैदानको अभाव हुने, यस्तो कुराहरू पनि बारम्बार सुन्नमा चाहिँ आइरहेको हुन्छ।
यो सबै के भयो भने अब यो भौतिक पूर्वाधार समयमा पहिलादेखि नै यो भौतिक पूर्वाधार सम्पन्न हुनुपर्थ्यो। 1-2 वर्ष अगाडि नै यो भौतिक पूर्वाधार सम्पन्न हुनुपर्ने हुन्थ्यो, त्यो सम्पन्न हुन सकेन र यो हतार हतारमा यो खेल स्थलहरू बनाउनु पर्ने अवस्थामा त थियो नि त। हामी धेरै ठाउँ केन्द्रित भयो, धेरै ठाउँ जिम्मेवारी दियौँ। जिम्मेवारी दिँदा सबै विङ्सले कहिलेकाहीँ कता कति त सबै विङ्समा सम्बन्धित व्यक्तिले त्यसको अनुगमन गरिरहँदा पनि कहीँ कतै कमजोरी त्यस्ता आउन सक्छन् नै। त्यो आउँदैमा सबै कुरा बिग्रेको अवस्था चाहिँ अहिले होइन, बिग्रेको र सिद्धिएको अवस्था चाहिँ होइन,
भनौँ न जति सहज तरिकाले हुनुपर्थ्यो त्यति भएन। जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि नि भोलि खेल हुन्छ भने निर्माण कार्य आजसम्म पनि भइरहन्छ, जसले गर्दा त पक्कै पनि खेलाडीहरूलाई त असर त परिरहेको हुन्छ होला नि।
होइन। त्यसले असर पर्छ नै, परिरहेको पनि हुन सक्ला। तर मैले तपाईँलाई के भने भने समयमा त्यो काम गर्न सकेन नि त पहिला।
हजुर।
त्यो पहिला समयमा त्यो भौतिक कुरा सम्पन्न नहुँदाखेरि अब एउटा कुरा के भन्छ, विकासको कुरामा सबैसँग च्यानल हुन्छ कि तपाईँको खेलकुद सामग्री हामीसँग उत्पादन त छैन, विदेशी उत्पादनका खेलकुद सामग्रीहरू छन्। अब हामीले बनाएका भौतिक पूर्वाधारमा पनि विदेशीबाट नै इम्पोर्ट गर्नुपर्ने, आयात गरेर चाहिँ निर्माण गर्नुपर्ने अवस्था पनि छ। ती सबै कुराहरू हाम्रो बसले हामीले चाहँदा चाहँदै पनि हामीले गर्न खोज्दा खोज्दै पनि समय सीमाभित्र केही कुराहरू गर्न नसकेर कन्टिन्यू चलिरहेको बेलामा पनि हामीले सम्पन्न त गरेकै छौँ।
सुन्दर सर, जस्तो खेलाडीहरूको कला कौशल हुन्छ, आक्रामक हुन्छ, रक्षात्मक हुन्छ, हो त्यस्तो चाहिँ विशेष केमा ध्यान दिनुपर्छ?
फिजिकलमा फिजिकल चाहिँ जस्तो फिजिकल फिट भएन भने एक त खेल्न सक्दैन। अनि अब यो टेक्निकल कुरा भने त कोचले सिकाउने कुरा हो, त्यसमा चाहिँ अब त्यो डाउटै भएन। र खेलाडीले पनि भित्र आत्मादेखि म खेल्छु भनेर जाग्नु पऱ्यो कि, अनि त्यसपछि मात्र कला निक्लिन्छ। अनि भित्र आत्मामा उसलाई खेल्नु छैन अनि अरूको प्रेसरमा मात्र खेल्यो भने त्यो राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अन्तर्राष्ट्रिय गेमहरू खेलिसक्नु भएको मान्छे होइन, मतलब हुन त हाम्रो नेपाली खेलाडीहरूको पनि प्रदर्शन त उत्कृष्ट त छँदैछ, हामीले विदेशी खेलाडीहरूबाट सिक्नुपर्ने कुराहरू छन् कि छैनन् खेलाडीहरूले?
धेरै छ, धेरै छ, धेरै सिक्नु पनि पर्छ। र मैले अहिले जस्तो मेरो फुटबलको टिम भाइहरूलाई पनि के भन्छु नि, उनीहरूले प्रत्येकचोटि म्याच, विदेशी म्याचहरू, च्याम्पियन्स लिगहरू, बाहिरको विदेशी लिगहरू, त्यो गेम हेरेर पनि धेरै सिक्न पाइन्छ, त्यो हेर्नुपर्छ। र हाम्रो कोचहरू, नेपालको रेफ्रीहरूले पनि त्यो हेरेर पनि खेलाउन सक्यो भने धेरै राम्रो हुन्छ। किनभने ट्रेनिङ मात्र भन्दा पनि मान्छेले हामीले पहिला क ख त कहाँ जाने हो त, कि त पढेपछि अरूले सिकाएर जानेको होइन। त्यही हिसाबमा सबैभन्दा ठुलो कुरा गेममा चाहिँ गुरुको पालन मान्नु पर्यो, राम्रो शिक्षा लिनु पर्यो, त्यसपछि मात्र आफू पास भइन्छ, नत्र चाहिँ गाह्रै छ।
अब हामीहरू साग गेमबाट भनौँ न, अब कुन खेलबाट चाहिँ हामीले स्वर्ण पदकको अपेक्षा गर्न सकिन्छ यहाँको विचारमा? फुटबलबाट अब बाँकी नै छ, कस्तो छ के छ?
अब मेरो विचारमा महिला फुटबलले पनि जित्छ, जित्नुपर्ने हो। अनि अब पुरुष फुटबलले पनि जित्नुपर्ने हो, होइन, जित्छ। अब सार्क गेम नेपालमा भएको छ, नेपालमा हुँदाखेरि नि यो होम ग्राउन्ड एडभान्टेज हुन्छ, त्यसले गर्दाखेरि उहाँले चाहिँ मेरो भित्र आत्माले दुइटै फुटबलमा योपालि गोल्ड मेडल ल्याउँछ।
ध्रुव सर, जस्तो पछिल्लो समयकै कुरा गर्दाखेरि पनि प्यारासिटका कुर्सीहरू तोडिएका छन् भनौँ न, हामीले खेल मैदानमा गयौँ भने पनि विभिन्न पानी खाएका बोतलहरू पनि यत्रतत्र छरिएका देखिरहेका हुन्छौँ। यसलाई समग्र व्यवस्थापन पक्ष चाहिँ अहिले चाहिँ कस्तो छ यो विषयमा चाहिँ?
मैले मेरो संयोजकत्वमा दैनिक रूपमा मसँग इन्जिनियरको टिम पनि छ र तपाईँको कर्मचारीको टिम पनि छ र समग्र मेरो मातहतमा 10 जना साथीहरू पनि हुनुहुन्छ र त्योसँग सम्बन्धित फेरि सरसफाइको टोली पनि छ।
अब ती सबै कुराहरू दैनिक रूपमा अवलोकन पनि भइरहेको हुन्छ।
अह।
अब एउटा कुरा के हुन्छ भने त्यत्रो गेम भइरहेको बेला फुटबलमा दर्शकहरू जुन उपस्थिति छ, जुन घुइँचो छ, अब त्यसले कहीँ कतै सबै दर्शकहरू त्यो अवस्था त होइन नि त, कता कति अब हुँदा हुँदै सरसफाइ गरौँ सबैजना लागौँ भनेर सबै दर्शकहरू पनि लाग्नु भएको छ।
हजुर। उहुँ। उहुँ, उहुँ।
त्यो कुर्सी नबाचौँ भनेर उहाँहरूले पनि बस्नु भएको छ, भाँच्नु, किनभने उहाँ त भोलि फेरि आएर बस्नुपर्ने हुन्छ, अर्को गेममा नै आएर बस्नुपर्ने हुन्छ, उहाँहरूले त्यही ढङ्गले पनि त बसिराख्नु भयो नि त।
अह। अह।
दर्शकहरू पनि सहयोगै हो, समस्या त त्यस्तो त होइन।
अह।
तर पनि के हुन्छ भने राम्रो गर्दा गर्दै तारबेर गर्दा गर्दै पनि कता कति चाहिँ छिर्ने काम त हुन्छ नि।
उहुँ। उहुँ।
जति तपाईँको बन्द कोठामा झ्याल ढोका लाएर हामी सुत्दा सुत्दै पनि मच्छर त छिर्छ नि। अब त्यो अवस्थामा सबैजनामा हामीले अब्जेक्सनको विषय बनाएर त हुन्न त्यहाँ।
उहुँ।
अब केही कतै मान्छेलाई कोही कोही बिरामी पनि हुन सक्छन् मान्छे, बिरामी मान्छे पनि खेलसँग त एकदम खेलप्रेमी भएर म यो त हेर्नै पर्छ भन्ने त्यो औषधि खानलाई पनि मान्छेले त पानीका बोतलहरू लिएर जाने अवस्था त्यतात्यति बन्छ। अब त्यहाँ सुरक्षाले पानी बोतल नलैजा भन्नु त मिल्दैन त, औषधि खाने मान्छेलाई डस्टबिन त अब के हुन्छ भने डस्टबिनै नराखेको ठाउँ पनि होइन त्यो।
डस्टबिन पनि त राख्न सकिन्छ नि। उहुँ, उहुँ।
अब सबै ठाउँ डस्टबिन राख्ने खालको स्पेस हामीसँग त्यतिखेर त्यो स्ट्रक्चरमा बनाइएन र अहिले त्यो अवस्था त्यहाँ सबै ठाउँ चाहिँ छैन र अन्यत्र कति आइसकेपछि त्यसको व्यवस्थापन चाहिँ छ, हामी त्यहाँसम्म पुग्न सकिएन।
अह। उहुँ। उहुँ। हजुर। उहुँ।
कहिले अशक्त मान्छे उहाँहरू खेलप्रेमी पनि हुनुहुन्छ, उहाँलाई साह्रै खेलसँग चाहिँ आबद्ध हुन्छ, माया लागेको हुन्छ। एउटा खेलाडी भनौँ न उमेरकै कारणले पनि अब त्यो अवस्थामा पुग्ने ठाउँको खेलाडी पनि हुन सक्नुहुन्छ, उहाँहरूले पनि अब झोलामा पानी बोतल हालेर औषधि खानुपर्ने अवस्था पनि ती बोतलहरू त जान्छन् नै।
अह।
अब त्यो बोतलहरू त्यहाँ पुग्दाखेरि पानी खाएर उहाँहरूले त्यसलाई अब रिटर्न के हुन्छ पानी छैन के अरे भनेर त्यहाँ राखेर आउनु सक्नुहुन्छ, तर उहाँले त्यो फोहोर गरौँ भन्ने नियतबाट चाहिँ उहाँले त्यो बोतल त्यहाँ छोडेर आउनुभएको त होइन।
अह।
र अर्को कुरा दर्शकहरूको धेरैको त्यहाँ अब अलिकति युवा उमेरको साथीहरू पनि अलि बढीको उपस्थिति हुन्छ, त्यो हुँदाखेरि गोल हाने बेलामा चाहिँ अलिक उफ्रिने बस्ने गर्दाखेरि त्यसको प्रेसरले कहिलेकाहीँ कुर्सीहरू तलमाथि एक दुईवटा तोडफोड हुनसक्छ।
अह। अह।
त्यो कुरा उहाँहरूले जानेर मैले चाहिँ राज्यको सम्पत्ति चाहिँ सिद्ध्याउँछु र ध्वस्त बनाउँछु, यिनीहरूको खेल बन्द गराउँछु भनेर उहाँहरूले त्यो गर्नुभएको अवस्था त होइन। त्यस कारणले गर्दाखेरि हामीले ती सामान्य कुराहरू जुन आएको छ नि त्यसको व्यवस्थापन हामीले जो दैनिक रूपमा गरिरहेका चाहिँ छौँ।
व्यवस्था हजुर। उहुँ। यहाँसँग व्यवस्थापन पक्षसँग सम्बन्धित छ छैन, मैले अर्को क्वेसन सोध्न चाहेँ। जस्तो चाहिँ नेपाली खेलाडीहरूले भनौँ न व्यवस्थापनको कुरा गर्दाखेरि पाकिस्तानसँग पेस्तोल, भारतसँग गोली मागेर सुटिङ गर्नुपर्ने पनि अवस्था आएको देखियो।
अब यो खेल सामग्रीको विषयमा चाहिँ मसँग सम्बन्धित कुरा त होइन नै, अब समग्र राष्ट्रिय खेलकुद परिषदले नै यसलाई हेर्नुपर्ने कुराहरूमा र अब समयमा त्यो कुराहरू त्यहाँ पुगे कि पुगेनन् कि त्यो व्यवस्थापन गर्ने ठाउँहरू छन् झन् राष्ट्रिय खेलकुद परिषदभित्र पनि होइन, खेलकुद मन्त्रालयभित्र पनि यति ठाउँमा ती कुराहरू माग समयमा भयो कि भएनन् भन्ने कुरा पनि एउटा पाटो होला।
हजुर। अह। उहुँ।
त्यो त म अन्न नै छु यो विषयमा, किनकि अब उहाँहरूले पत्रचार गर्नुभयो गर्नु भएन, आधिकारिक रूपमा कुरा राख्नुभयो भएन, यी कुराहरू मैले पनि बुझ्न पाएको छैन।
उहुँ।
र अब तपाईँले अहिले सोधिहाल्नुभयो, मैले पनि हिजो त्यो सुटिङको स्थलमा जाँदाखेरि त्यो कुरा मैले पनि अलिकति सुनेको थिएँ, त्यसले पनि अलिकति केही पछि परियो भन्ने खालको अब एउटा कारक तत्त्वको रूपमा चाहिँ त्यो कुरा आयो।
उहुँ। हजुर। अह।
अब त्योभन्दा अगाडिका के के छन् अब त्यो मैले पनि बुझ्नै पर्ने हुन्छ त्यो त।
सुन्दर सर, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। यहाँ राजनीतिक दलप्रति पनि आबद्ध भएको हुनुहुँदो रहेछ। राजनीति र खेल कुन सजिलो, कसरी लिनुहुन्छ यहाँले, कसरी?
होइन, यो कस्तो राजनीतिक भने एउटा पार्ट हो, खेलकुद भने संसारमा राजनीतिले चिनाउँदैन, खेलकुदले चिनाउँछ क्या।
उहुँ। उहुँ। अह।
मेरो विचारमा खेलकुदले संसार देखाउँछ।
अह। उहुँ।
तपाईँ क्रोएसिया भन्ने कसले चिन्थ्यो र हिजो, होइन?
उहुँ।
युरोपको एउटा सानो देश, 40 लाख जनसङ्ख्या छ, क्रोएसिया भन्ने। अहिले क्रोएसियाको राष्ट्रपतिलाई पनि फेमस बनायो खेलकुदले, किनभने राष्ट्रपति फाइनल गेम हेरेर आउँदाखेरि खेलाडीसँग ग्राउन्डमा आएर उसले हक गरे भनेपछि क्रोएसियाको राष्ट्रपति खेलकुदमा कति माया गर्नेछ भनी देखायो नि त।
उहुँ।
यदि क्रोएसिया फाइनल नपुगेको भए राष्ट्रपति को भन्ने चिन्दैन।
हजुर। उहुँ।
अनि त्यहाँको महिला राष्ट्रपति, अब हाम्रो पनि यहाँ महिला राष्ट्रपति हुनुहुन्छ होइन, अब उहाँले पनि जति भावना देखाएर गेमको चासो दिनुभएको छ त्यस्तै छ।
अह।
र उहाँ क्रोएसिया भन्ने देश तपाईँले पनि चिन्नुहुन्न, मैले पनि चिन्दिनँ होइन। तर जब उनीहरू फाइनल वर्ल्ड कपमा राम्रो खेल्दै खेल्दै गएर फाइनल पुग्यो नि, अनि क्रोएसियाको 40 लाख जनसङ्ख्या टिम वर्ल्ड कप फाइनल पुग्यो। हामी 3 करोडको जनसङ्ख्या टिम अहिले हामी एसियन क्वालिफाइडमा जित्न सक्दैनौँ भनेपछि हामी हाम्रो खेलकुद कति तल भाँसिएको छ त्यो मात्र बुझ्नु पऱ्यो। राजनीतिक र उसमा चाहिँ त्यो फरक चाहिँ के छ भने राजनीतिकले नेपाललाई चिनाउला, म फलानु नेता फलानु पार्टीको फलानु भनेर चिनाउला, तर खेलकुदले चाहिँ समग्रमा नेपालभरि चिनाउने चाहिँ खेलकुद।
हजुर। उहुँ। ध्रुव सर, अब फुटबलबाट के अपेक्षा गर्ने देख्नुहुन्छ यहाँले?
स्तर उन्नति हुँदैछ, स्तर उन्नति हुन्छ नै। अब हामीले गराउन पनि पर्छ।
हस् त, यहाँहरू दुवैजनालाई राजनीति र विकास कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हामी सबैजना मिलेर गराउनु।
नमस्ते, हामीलाई पनि यहाँ बोलाएर यो हाम्रो इन्टरभ्यू राखिदिनु भयो, यसको लागि यो माउन्टेन टेलिभिजन सब परिवारलाई एकदम हृदयदेखि नै नमस्कार।
यहाँलाई धन्यवाद छ।
दर्शकवृन्द, राजनीति र विकास कार्यक्रममा आज हामीले विशेष गरेर सागसँग विषयवस्तुमा केन्द्रित भएर साग खेल स्थल व्यवस्थापक ध्रुव आचार्य र फुटबलका पूर्व राष्ट्रिय खेलाडी सुन्दर थापा छेत्रीज्यूसँग कुराकानी गर्यौं। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।